त अब सम्पूर्ण त यहाँले जानकारी भइ नै सकेको छ। अब अहिले जुन यो नगरपालिकाले हामीसँग सहकारी गरिकन र एउटा कुकुर रेस्क्यु गरेर अपरेसन गर्ने सम्म चाहिँ उहाँहरूले मद्दत गरेर अहिले अब एउटा यसलाई लामो कुरा भन्यो भने चाहिँ सङ्घीयता लागेर एकदम राम्रो भयो जस्तो मलाई लाग्यो। आज बूढानीलकण्ठ नगरपालिकाले चाहिँ हामीलाई हाम्रो क्याटमा सहकारी गरेर काम गर्दा चाहिँ ठुलो आश्रय मिल्यो। एउटा कस्तो भने पहिला एक्लो थियो हामी, क्याट पनि एक्लो थियो, जे काम गरे पनि एक्लै गरिन्थ्यो, यो गरिन्थ्यो, यहाँलाई सबै जानकारी। तर अहिले सहकारी जस्तो गभर्मेन्टसँग सहकारी गर्दाखेरि चाहिँ धेरै ठुलो आश्रय चाहिँ हामीलाई पाएको छ। यो वडामा आएर हामी बसेर अब हामीलाई चाहिँ मद्दत पुग्छ भन्ने कुरा यो एउटा पहिल्यै पनि आश थियो र अब अहिले चाहिँ झन् चाहिँ यो कुकुरको लागि चाहिँ अपरेसन खर्चसहित उहाँले एउटा कुकुरको 1500 रुपियाँ दाम दिनुभएको छ। र अघि पनि मेयरले के भन्नुभयो भने अरू औषधि मूल्यमा केही कमी कमजोरी छ भने हामीलाई भन्नुहोस् भन्दाखेरि अब हामीलाई चाहिँ अलिकति एनेस्थेटिकको प्रब्लम छ अलिकति लिनुलाई भन्ने कुरा डक्टरले पनि भन्नुभयो। र अहिले साँच्ची नै भन्यो भने क्याटको लागि यो वडामा आएर आज मेयरज्यू आएर हामीलाई यत्रो सहकारी गरेर काम गर्दा चाहिँ हामीलाई चाहिँ हाम्रो क्याटको चाहिँ बहु पाएको जस्तो छ हामीलाई। यति चाहिँ ठोकेर भन्ने। र अबको मिटिङमा चाहिँ अबको उसमा चाहिँ अब हामी फेरि अझै पनि म्युचुअल अन्डरस्ट्यान्डिङ भएर यो क्याटलाई पनि उहाँहरूको पनि सहभागी हो है भनेर अलिकति रिस्पोन्सिबिलिटी अझै पनि थप दिने विचार छ मेरो चाहिँ। गभर्मेन्ट बिना ढुङ्गा बिनाको माटो, माटो बिनाको ढुङ्गा हुँदैन भने जस्तै गभर्मेन्ट बिनाको क्याट, क्याट बिनाको गभर्मेन्ट नहोस्, अब हुनु पर्यो। क्याट भनेको पार्ट अफ गभर्मेन्ट पनि हो र आजसम्म 15 वर्षसम्म चाहिँ हामीले गभर्मेन्टको काम गरी आइराखेको पनि हो। किन पहिला कुकुर भुस्याकुर मारिन्थ्यो भने हाम्रो क्याटले भुस्याकुरलाई बाँचेर जीवनदान दिएको थियो 15 वर्षसम्म। अब अहिले लास्ट यो एक वर्षमा चाहिँ हामीलाई यति एनर्जी आएको छ कि कमसेकम अब त है हामीले चाहिँ विदेशीसँग भिख मात्रै मागिरहनु पर्दैन है, हामी पनि आफ्नो खुट्टामा हाम्रो पनि गभर्मेन्टले हेरेको छ है भन्ने आश चाहिँ धेरै पुरै सम्पूर्ण आश राखेको छु मैले। हजुर।